उच्च शिक्षामा कावि र त्रिवि। कान्तिपुरमा प्रकाशित एक समाचार चैत 22 गते अनुसार केही दिनअघि प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई काठमाडौँ विश्वविद्यालय कावि र त्यस अन्तर्गत सञ्चालित धुलिखेल अस्पतालबाट पाठ सिक्न एकसाथ धुलिखेल रिसोर्ट पुग्नुभएको थियो। यसरी आफैले चासो लिएर प्रधानमन्त्री र अर्थमन्त्री जस्ता जिम्मेवार व्यक्ति कुनै एक विश्वविद्यालयमा गएर त्यहाँका पदाधिकारीहरूसित छलफल गरेको सम्भवतः यो पहिलोपल्ट हो। 3 घण्टासम्मको छलफलपछि प्रधानमन्त्री एवं अर्थमन्त्रीले काविको खुलेर प्रशंसा गर्दै काविका पदाधिकारीलाई हामीले देखेका सपना तपाईहरूले पूरा गर्दै हुनुहुन्छ र यस सफलतालाई अब देशभरि लैजानुपर्छ भन्नुभएको थियो। पछिल्लो समय नेपालमा अरू विश्वविद्यालयभन्दा काविबारे बढी चर्चा भएको पाइन्छ। स्तरीय पठनपाठनले गर्दा त्यहाँबाट उत्पादित विद्यार्थीले सजिलै रोजगार पाउने गरेको पाइन्छ। यसको विपरीत पढाइको खस्किँदो स्तरका कारण त्रिभुवन विश्वविद्यालय त्रिवि एक शिक्षित बेरोजगार उत्पादन गर्ने केन्द्रमा परिणत हुँदै गएको विश्वास गरिन्छ। तर त्रिवीबारे कतिपयको यस्तो धारणा भए पनि इन्टरनेटको एक सर्वेक्षण वेब पपुल्यारिटी रेटिङ 2009 का अनुसार त्रिवि आज पनि नेपालका विश्वविद्यालयहरूमध्ये पहिलो स्थानमा पर्छ र त्यसपछि क्रमशः काठमाडौँ, पोखरा र पूर्वाञ्चल विश्वविद्यालय पर्छन्। सन् 1959मा स्थापित त्रिवि मूलत सरकारको आर्थिक अनुदानमा सञ्चालन हुने गर्दछ भने सरकारबाट केही आर्थिक अनुदान प्राप्त गर्दै आए पनि सन् 1991मा स्थापना भएको कावि देशको पहिलो र एकमात्र निजी विश्वविद्यालय हो। विश्वविद्यालयको वेबसाइटबाट प्राप्त सूचना अनुसार काविको एक आङ्गिक क्याम्पसमा 3369 विद्यार्थी र 12 सम्बन्धन प्राप्त क्याम्पसमा 4897 विद्यार्थी गरी जम्मा 8266 विद्यार्थी अध्ययनरत छन्। यो विद्यार्थी सङ्ख्या नेपालमा उच्च शिक्षामा अध्ययनरत कुल विद्यार्थी सङ्ख्याको 5% भन्दा कम हुन आउँछ। यसको तुलनामा त्रिवीका देशभरि छरिएका 61 आङ्गिक क्याम्पस र 36 केन्द्रीय विभागमा गरी 1,71,592 विद्यार्थी र 561 सम्बन्धन प्राप्त क्याम्पसमा 1,19,241 विद्यार्थी गरी जम्मा 2,90,833 विद्यार्थी अध्ययनरत छन्। यो सङ्ख्या देशमा उच्च शिक्षामा अध्ययनरत कुल विद्यार्थी सङ्ख्याको करिब 95% हुन आउँछ। विद्यार्थी सङ्ख्याको हिसाबले त्रिवि विश्वकै सबैभन्दा ठूलो विश्वविद्यालय मानिन्छ। काविमा प्राय सबै विद्यार्थी पढ्ने उद्देश्यले भर्ना हुन्छन् भने त्रिवीमा कैयौँ विद्यार्थी पढ्न मात्र होइन, राजनीति गर्न पनि भर्ना हुन्छन्। काविमा क्षमता अनुसारको सीमित सङ्ख्यामा विद्यार्थी भर्ना गरिन्छ, तर त्रिवीमा कतिपय विषयमा क्षमताभन्दा दशौँ गुणा बढी सङ्ख्यामा विद्यार्थी भर्ना गर्नुपर्ने अवस्था छ। काविमा शिक्षण शुल्क त्रिवीमा भन्दा धेरै गुणाले बढी छ। काविमा शिक्षण शुल्क बढाए पनि विद्यार्थीबाट खासै विरोध भएको सुनिँदैन, तर त्रिवीमा शिक्षण शुल्क वा परीक्षा शुल्कमा केही रुपियाँ मात्र बढाइयो भने विद्यार्थीबाट ठूलो विरोध, हडताल, तालाबन्दी, तोडफोड र कहिलेकाहीँ आगजनी समेत हुन्छ। त्रिवीमा विद्यार्थी मात्र होइन, शिक्षक, प्रशासक र देशका राजनीतिक दलहरू समेत सक्रिय राजनीति गर्छन्। वास्तवमा त्रिवि एक उच्च शिक्षाको केन्द्र मात्र नभएर देशकै एक महत्त्वपूर्ण राजनीतिक अखडा पनि बनेको छ। खुल्ला र दलीय राजनीति गर्न निषेध भएको पञ्चायतकालमा क्याम्पसहरू राजनीतिक अखडाका रूपमा प्रयोग हुनु बुझ्न सकिन्छ, तर आज देश गणतन्त्रमा प्रवेश गरिसक्दा सडक र सदनमा खुल्ला र दलीय राजनीति गर्न स्वतन्त्रता भएको अवस्थामा पनि त्रिवीलाई अझै राजनीतिक केन्द्रका रूपमा प्रयोग गर्नुपर्ने किन हो, बुझ्न गाह्रो छ। धेरैजसो शिक्षाविदहरू त्रिवि राजनीतिबाट मुक्त भएमा त्यहाँका अधिकांश समस्या आफै समाधान हुने विश्वास गर्छन्। काविको सफलतामा उपकुलपति सुरेश राज शर्माको दिगो नेतृत्वको प्रमुख भूमिका रहेको मानिन्छ। शर्मा उपकुलपति नरहेपछि काविको भविष्य के हुने हो भनी चिन्ता गर्ने शुभचिन्तकहरू काविभित्र र बाहिर धेरै छन्। भर्खरै प्रकाशित शर्माको लेख अनुसार काविमा केही समय यता देखा परेका आर्थिक कठिनाइका कारण उहाँ स्वयं पनि काविको भविष्यबारे चिन्तित भएको देखिन्छ। विगत 18 वर्षको राजनीतिक परिवर्तनले काविमा उपकुलपतिको नियुक्तिमा कुनै असर पारेन, तर त्यही अवधिमा त्रिवीमा 7 जना उपकुलपति फेरिए। कुनै समय सरकारमा रहेका राजनीतिक दलहरूबीच भागबन्दाको कुरा नमिलेर कैयौँ महिनासम्म त्रिवि पदाधिकारी विहीन रहन पुग्यो। दिगो प्राज्ञिक नेतृत्वका अभावमा त्रिवीमा सुधारका दीर्घकालीन योजना बन्न सकेनन् वा बने पनि लागू हुन सकेनन्। आकार, संरचना र विद्यार्थी सङ्ख्या सानो भएकाले काविमा समय समयमा पाठ्यक्रममा सुधार र नयाँ विषयहरू थप्ने काम हुने गर्छ। त्रिवीमा पाठ्यक्रममा कुनै परिवर्तन गर्दा देशभरिका सयौँ क्याम्पसमा एकसाथ लागू गर्नुपर्ने हुन्छ, जुन आवश्यक पूर्वाधारको अभावका कारण लागू गर्न निकै गाह्रो हुने गर्छ। नयाँ विषयहरू पर्याप्त सङ्ख्यामा थप्न सकिएको छैन। काविको तुलनामा त्रिवीमा अनुशासनहीनता पनि बढी नै देखिन्छ। त्रिवीमा कतिपय विद्यार्थीले आन्तरिक मूल्याङ्कनमा आफूले चाहेको अङ्क दिलाउन प्राध्यापकलाई दबाब दिने गरेको सुनिन्छ। यस्ता क्रियाकलापबाट प्राध्यापकहरू हतोत्साहित मात्र होइन, आतङ्कित समेत भएका छन्।
त्रिविका कतिपय प्राध्यापक आफ्नो क्याम्पसमा कहिल्यै पढाउँदैनन्, तर निजी क्याम्पसमा निकै मेहनतपूर्वक पढाउँछन्। कतिपय प्राध्यापक पूरा समय राजनीति गर्छन्। इमान्दार प्राध्यापकको उचित मूल्याङ्कन हुँदैन। काविमा राम्रो काम नगरेका शिक्षकहरू पदमुक्त हुने गर्छन्। त्रिविमा एकचोटि सेवामा प्रवेश गरेपछि शिक्षक प्राय कहिल्यै पदमुक्त हुँदैनन्। काविमा शिक्षकहरू प्राय दिनभरि क्याम्पसमा व्यस्त रहन्छन्। अति ठूलो संरचना, दिगो प्राज्ञिक नेतृत्वको अभाव, पाठ्यक्रममा समय सापेक्ष परिवर्तन हुन नसक्नु, अनुशासनहीनता र राजनीतिकरण त्रिविका केही प्रमुख समस्या हुन्। तथापि यस विश्वविद्यालयले विगत 5 दशकमा राष्ट्रका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने कार्यमा पुर्याउँदै आएको अमूल्य योगदानलाई बिर्सन सकिन्न। विशेष गरी कतिपय प्राविधिक विषयको अध्ययनका लागि आज पनि त्रिवि नै अधिकांश जेहेन्दार विद्यार्थीको प्रथम छनौटमा पर्छ। कैयौँ विषयको अध्यापन त्रिविमा मात्र सम्भव छ। त्रिविमा सबै विषयको पठन पाठन निम्न स्तरको छ भन्न मिल्दैन। त्रिवि अन्तर्गतका कतिपय संकायको शैक्षिक स्तर दक्षिण एसियाको उत्कृष्ट विश्वविद्यालयको जत्तिकै राम्रो मानिन्छ। प्रत्येक वर्ष त्रिविका कैयौँ विद्यार्थी छात्रवृत्ति प्राप्त गरी विदेशका अति प्रतिष्ठित विश्वविद्यालयमा अध्ययन अनुसन्धान गर्न जान सफल छन्। यसैगरी त्रिविबाट शिक्षित बेरोजगार मात्र उत्पादन हुन्छन् भन्न पनि मिल्दैन। त्रिविबाट उत्पादित सबै जनशक्ति बेरोजगार छैनन्। त्रिवि मात्र होइन, देश एवं विदेशका प्रतिष्ठित विश्वविद्यालयबाट उपाधि प्राप्त गरेका कैयौँ जेहेन्दार नेपाली विद्यार्थीले समेत देशभित्र रोजगारको अवसर नपाएर विदेश पलायन हुनुपरेको छ। देशका अधिकांश निम्न र मध्यमवर्गीय विद्यार्थीको प्रथम छनौटमा पर्ने त्रिविको विकल्पमा देशमा आजसम्म अरू कुनै विश्वविद्यालय छैन। देशका अन्य विश्वविद्यालयको पठन पाठन जतिसुकै स्तरीय भए पनि उच्च शिक्षाको 90% भन्दा बढी जिम्मेवारी बोकेको त्रिविमा शैक्षिक सुधार नआएसम्म देशले प्रगति गर्न सक्दैन। प्रधानमन्त्री र अर्थमन्त्रीले देखेको सपना साँचो अर्थमा साकार हुन सक्दैन। प्रधानमन्त्री र अर्थमन्त्रीले धुलिखेलमा झैँ किर्तिपुरमा पनि त्रिविका पदाधिकारी एवं प्राध्यापकहरूसँग छलफल गरी मूल समस्याको चुरो समातिए काविबाट जस्तै त्रिविबाट पनि केही पाठ सिक्ने अवसर प्राप्त हुने थियो। कान्तिपुर, वैशाख 12, 2066।